पालिकाबाट अब कुटी काट्ने एउटा मेसिन ल्याएको छौँ, घाँस काट्ने।
हजुर।
अनि 20,000 अनुदान दिनुभएको थियो।
अनुदान। अनि
अनि फेरि एउटा बाख्रा पनि दिनुभएको थियो।
तपाईँले सुँगुर त पाउनु भएन नि?
ए सुँगुर पनि पालेको छु।
सुँगुर पनि पाउनुभयो तपाईँले।
हजुर।
रेड नेपियर
घाँस चाहिँ उताको, हाम्रो चाहिँ यता छ।
हो, तर यो त तपाईँको रेड नेपियर पालिकाबाटै आएको हो नि त। यो त थिएन नि त, होइन दिदी?
थिएन, थिएन।
हामीलाई नै वितरण गरे।
हजुर। अनि अब यहाँ घाँसकै बिउ देखेको थिएन, अब बिउ पनि पाइयो अनि रोप्नु पनि रोप्यौँ।
हो,
अहिले त्यही खुवाएर आएछु।
धेरै राम्रो भएको छ नि। यहाँ हजुरले पनि देख्न सक्नुहुन्छ
यो घाँस त जति काट्यो त्यति।
रेड नेपियर। रेड नेपियर भने चाहिँ प्रोटिनको मात्रा प्रशस्त यो घाँसमा चाहिँ हुन्छ कि दिदी, अरू जस्तो सुपर नेपियर भन्दा। यो घाँस
कसै हुन्छ?
हो, मेन्दोला हो।
गरेको सबैले।
के माग गर्नुभयो? के के चाहिँ माग गर्नुभएको?
अनि हामीले कुटी काट्ने मेसिन माग गरेको सुन्नु, त्यो पनि क्यान्सल भयो।
हजुर हजुर।
हेर्नु है।
यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने यो चाहिँ कानेभरि गाउँपालिका 2 महिनावारी होइन दिदी?
अनि एउटा अब कुटी काट्ने मेसिन क्यान्सल भयो, स्प्रे गर्ने ट्याङ्की भरेको त्यो पनि क्यान्सल।
दिदीको शुभ नाम भनिदिनु त।
कमला लामिछाने।
कमला लामिछाने दिदीले चाहिँ बाख्रा चाहिँ बाख्रालाई खोले खुवाउँदै हुनुहुन्छ।
अनि एउटा सोलर चाहिँ ल्याएको छ, अरू केही सोलर चाहिँ ल्याएको छ। हो भएको
यो तरिकाले हजुरले बाख्रा चाहिँ पाल्न पर्यो। 900 बोटु मार्नु भएको छ, त्यसको ब्याड चाहिँ कहाँ राख्नु भएको छ?
त्यही खोरदेखि उतापट्टि।
ए तपाईँको पछाडि।
हजुर।
यो चाहिँ कहाँ पालिकाले दिएको कि तपाईँले?
म आफै व्यक्तिगत।
ए ठिक छ, राम्रो गर्नुभयो दिदी, त्यसरी नै गर्ने हो।
अब 50 केजीको उतापट्टि।
तपाईँले खोर्सानी चाहिँ कहाँ रोप्नुहुन्छ? यहाँ रोप्ने? ए दिदी, को यो सानो नै बाछी होइन र बिरामी भएको? अहिले त मजाको भएछ त,
तपाईँले दबाई राख्नु त भयो नि त, मैले अघि नै
मलाई चिन्छ नि त।
यसै हानेको भन।
कुन जात हो?
1701 नामधारी।
1700। कहाँदेखि ल्याउनु भयो दिदी बिउ?
यो दलालबाट दोकानबाट ल्याएको।
ए हजुर, राम्रो छ। कति सङ्ख्या कति छ अरे?
900देखि धेर छ।
घाँस खोले केही नखाने 2 दिन भएको थियो।
हजुर
अहिले गाई सुधार हुँदैछ, औषधि पानी गरियो। गाई जस बिरामी थियो, गाई घाँस खोले सबै माया मारेको थियो। अब यतैको प्राविधिक लगाइयो, भएन। अनि उहाँसँग नम्बर खोजियो, उहाँको फोन गरेर उहाँ आउनुभयो। हिजो बिहान उहाँ आउँदाखेरि गाई बसेर उठ्ने अवस्था थिएन, घाँस खोले पानी सबै माया मारेको थियो।
हजुर,
उहाँहरू हिजो बिहान पनि स्लाइन लगाइयो, बेलुका पनि लगाइयो। अब अहिले लगायो, गाई एकदम ठिक छ, सुधार भयो होइन।
घाँस खोले मजाले खान थाल्यो नि?
घाँस खोले मजाले खाइरहेछ, खान्छ, सुधार भयो होइन।
हजुर,
यसमा हामी खुसी छौँ।
ल हस्, धन्यवाद।
हस् त, धन्यवाद।
कहिले कहिले ब्याएको हो यो?
आज के बार
आज 9 दिन, 9 दिन भयो।
त्यो दुध नआउन छोडेको, त्यो गाँठा बसेको चाहिँ कति दिन भयो?
यो नि 3 दिन, त्यही दिन होइन, 3 दिन भयो कि मैले गाईले
त्यही।
अनि त्यतिखेर भने हुँदैन थियो त।
होइन कि मान्छेहरू अनेकै भन्नु सेक्नु। यो बाबाले म भन्छु कति यो ग्वाली हटाउने भनेर।
खै सेकेर भयो त, बास्ती र अस्ति भयो भएन नि त।
त्यही त सबै मान्छे सबै खालि हुँदैन कि राम्रो
मान्छेको नर्मल छ क्या? कुरा सुन्ने होइन नि त आमा, त्यतिको गाई बिग्रियो भने त्यो हो नि त।
हो, ठिकै छ।
के चारवटै थुनबाट दुध आउन थाल्यो?
पहिले आयो, तर यो फोनले बिग्रिँदा फेरि दुधै नआउने।
हजुर। ए अहिले दुध कति दिँदैछ त?
अस्ति त पहिले पहिले त 2 लिटर 2 ग्राम 3 ग्राम आउँथ्यो, आज 2 लिटर 8 ग्राम आयो।
2 लिटर दुध त्यसो भए बढो होइन त?
अलिकति
चारवटै थुनबाट दुध आइरहेछ नि।
त्यो जुन धेरै बिग्रेको थियो नि त्यो त एक थोपा पनि नआउने, आज एक पाउ जति आयो।
हजुर, एक पाउ जति आयो है। सम्पूर्ण किसान साथीहरू, आज चाहिँ हामी कानेखुरी गाउँपालिका 2 महिनावारी स्थित अनिता दिदीको घरमा आएछौँ होइन।
हजुर।
हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ यो खोर चाहिँ गाउँपालिकाबाट अनुदानित खोर हो। भौतिक संरचना हजुरहरूले देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ अलिकति त्यति व्यवस्थित चाहिँ अलिकति भएको रहन्छ है दिदी, अलिक व्यवस्थित भएको छैन।
हजुर।
हामीले चाहिँ खोरको बनाउँदाखेरि जमिनको सतहबाट 4 फुट माथि उठाएको छौँ र माथि चाहिँ तपाईँको हजुरले यहाँनिर देख्न सक्नुहुन्छ फल्याक चाहिँ तेर्साएर टाट्नको पनि व्यवस्था गरेर चाहिँ तपाईँको माथि पराल लाउनु भएको छ।
हजुर।
व्यवस्थित खालको खोर चाहिँ हामीले दिएको छौँ। अलिकति व्यवस्थित गरेर धेरै राम्रो हुन्छ। यो चाहिँ पालिकाबाट अनुदानित कति 17,500 ल्याउनु भयो होइन कि 18,000?
हजुर। हजुर।
17,500
20,000मा कर कटेर।
कर काटेर त्यति ल्याउनु भएको छ।
उहाँ चाहिँ मेहनती दिदी हुनुहुन्छ, अनिता दिदी। हजुरले के के ल्याइसक्नुभयो अहिले पालिकाबाट?
पालिकाबाट अब कुटी काट्ने एउटा मेसिन ल्याएको छौँ, घाँस काट्ने।
हजुर,
अनि 20,000 अनुदान दिनुभएको थियो।
अनुदान। अनि
अनि फेरि एउटा बाख्रा पनि दिनुभएको थियो।
तपाईँले सुँगुर त पाउनु भएन नि?
ए सुँगुर पनि पालेको छु।
सुँगुर पनि पाउनुभयो तपाईँले।
हजुर
पालिकाबाट धेरै अनुदानित लिनु भएको छ। तपाईँले बाख्रा पनि लिनुभयो, अनि त्यस पछाडि सुँगुर पनि लिनुभयो, अनि खोर पनि बनाउनु भयो।
हजुर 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 हजुर
तपाईँ जतिको किसानलाई चाहिँ हामीले चाहिँ अलिकति उत्प्रेरित गर्ने हो नि त, होइन?
हजुर हजुर।
त्यो भएर चाहिँ तपाईँको सुँगुरको खोर पनि राम्रो छ।
खोर पनि बनाइसकेको छौँ। अब
यो चाहिँ तिनीहरूले व्यवस्थित एउटा खोर ढलाइ गरेर चाहिँ व्यवस्थित खोर बनाउनु भएको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ दिदीले व्यवस्थित खालको खोर कोठ बनाउनु भएको छ।
अनि बिउ पनि राखेको छौँ, अब रोप्नु।
खोरको बाहिरीबाटको भौतिक संरचना त यस्तो देखिन्छ। ढलाइ गर्नुभएको छ दिदीले। पिल्लर पनि तपाईँको ढलाइ नै गर्नुभयो होइन? पिल्लर तपाईँको रटै लाउनु भयो दिदी?
हजुर हजुर। रटै लगाएको छु, पिलर आफै बनाएको छु पिलर चाहिँ।
रट लाउनु भएको छ। यो चाहिँ तपाईँको रेड नेपियर
घाँस चाहिँ उताको, हाम्रो चाहिँ यता छ।
हो, तर यो त तपाईँको रेड नेपियर पालिकाबाटै आएको हो नि त।
हजुर हजुर।
यो त थिएन नि त, होइन दिदी?
थिएन थिएन।
हामीले नै वितरण गरे
हजुर। अनि अब यहाँ घाँसकै बिउ देखेको थिएन, अब बिउ पनि पाइयो अनि रोप्नु पनि रोप्यौँ।
हो।
अहिले त्यही खुवाइरहेको छु।
धेरै राम्रो भएको छ नि। यहाँ हजुरले पनि देख्न सक्नुहुन्छ
यो घाँस त जति काट्यो त्यति।
रेड नेपियर। रेड नेपियर भने चाहिँ प्रोटिनको मात्रा प्रशस्त यो घाँसमा चाहिँ हुन्छ कि दिदी। अरू जस्तो सुपर नेपियर भन्दा सुपर नेपियरमा तपाईँको 12-13% हुन्छ भने यसमा चाहिँ 15, 17, 18% सम्म तपाईँको प्रोटिनको मात्रा हुन्छ।
हजुर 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 हजुर
त्यो भएर चाहिँ यो घाँसलाई चाहिँ राम्रो घाँस मानिन्छ क्या।
हजुर।
हामीले यो ल्याउँदाखेरि तपाईँको ती दुईटा एक आँख्लाको तपाईँको एउटा आँख्लाको 5 रुपियाँ गोटातिर ल्याएको हो क्या। अहिले प्रशस्त भएर चाहिँ तपाईँको त्यो भएको हो, नभए यतातिर कहीँ थिएन नि त।
थिएन थिएन सर।
त्यो रेड नेपियर देख्न सक्नुहुन्छ, सबैतिर रेड नेपियर छ। यहाँ तपाईँको अग्लो अग्लो भएको छ। यस्तो खालको घाँसलाई चाहिँ रेड नेपियर भन्छ। यो घाँसलाई चाहिँ सुपर नेपियर भन्छ। जाउँला न।
बिहानै पुर्याएँ।
मलाई तपाईँले त्यसैको लागि फोन गर्नुभएको थियो होला, म अफलाइन थिएँ कि फोन गर्नुभएको थिएन?
अघि बिहान के
यो घाँसलाई चाहिँ के भन्छ दिदी भन्नु त तपाईँ?
यो निस्किएको छ कि के?
यो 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 घाँस,
ए यो पनि बिर्स्यौँ सर,
यो घाँस छ नि,
बिर्स्यो सर।
यो घाँसलाई
हामीले नै रोपेको थियो।
मेन्दोला भन्छ
होला।
कि भटमासे भन्छ?
भटमासे त अर्कै होइन सर,
हो, मेन्दोला हो।
भटमास त अर्कै हो।
व्यवस्थित बाख्रा पालन कस्तो हुन्छ भनेर दिदीले यो चाहिँ हेफर इन्टरनेसनल नेपालले हजुर पोस्टर सार्वजनिक वितरण गरेको थियो। यो चाहिँ कानेखुरी गाउँपालिका मोरङबाट चाहिँ वितरित हो। र हेफर इन्टरनेसनल नेपालले पशुपन्छीमा प्रयोग गरिने खोपहरूको प्रयोग तालिका, पिपिआर खोप, खोरेत, इन्टेरोटक्सिमिया, भ्यागुते, चरचरे, रानीखेत, लासोटा, फलपक्स, स्वाइन फिभर, खोरेत जन्य भ्याक्सिनहरूको कुन समयमा लगाउने, खोपको भण्डारण कसरी गर्ने, कति मात्रामा गर्ने भनेर पनि सबै देखाएको छ। यदि हजुरहरू तरकारी खेती प्रविधि तालिम लिन चाहनुहुन्छ भने पनि कुन कुन समयमा कुन बाली लगाउने, कति कति मात्रामा लगाउने भनेर पनि यहाँ प्रष्ट देखाइएको छ। जस्तो काउलीको छनौट कसरी गर्ने, काँक्राको कुन समयमा लगाउने, कुन कुन जातका काँक्राहरू पाउँछन्, बिउ ब्याट राख्ने कहिले हो, कति दिनमा चाहिँ लगाउने, सार्ने तरिका कसरी सार्ने, कुन कुन महिनामा सार्ने भनेर हजुर प्रष्ट हजुर यहाँ देखाएको छ। र टमाटर कस्तो लगाउने, कुन जातको लगाउने, घिरौला, चम्चुर साग, गुन्द्रुक, तिते करेला, पालुङ्गो, प्याज, फर्सी जस्ता विभिन्न तरकारीजन्य को चाहिँ तपाईँको एउटा फर्मेट बनाएर, तालिका बनाएर चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ। हजुरलाई पनि यस्तो कुन समयमा लगाउने भन्ने छ भने चाहिँ यो हेर्नुहोला। यहाँ अर्को पनि देख्न सक्नुहुन्छ, बकुला सिमी, बन्दाकोपी, बोडी कुन कुन जातका पाउँछन्, ब्रोकाउली, भन्टा, भेडे खोर्सानी, मुला, मेथी साग, भिन्डी, रायो साग, लौका कुन कुन जातका पाउँछन् भनेर पनि यहाँ देखाइएको छ। यो फर्मेट चाहिँ तपाईँहरूले यदि तरकारी व्यावसायिक रूपमा तरकारी खेती गर्दै हुनुहुन्छ भने चाहिँ यो फर्मेट चाहिँ उपयुक्त हजुरहरूको लागि हुन्छ है।
सम्पूर्ण किसान साथीहरू, यदि व्यावसायिक रूपमा तरकारी खेती गर्दै हुनुहुन्छ भने चाहिँ यो फर्मेट हजुरले पछाडि देख्न सक्नुहुन्छ। यो फर्मेट अनुसार चाहिँ तपाईँहरूले तरकारी खेती लगाउनु भयो भने चाहिँ कुन कुन समयमा लगाउने हजुरहरूलाई थाहा हुन्छ। त्यो भएर चाहिँ यो फर्मेट चाहिँ हेर्नुहोला।
गरेको कति गरेको सबैले।
के माग गर्नुभयो, के के चाहिँ माग गर्नुभएको?
अनि हामीले कुटी काट्ने मिसिन माग गरेको सुन्नु, त्यो पनि क्यान्सल भयो हेर्नु है।
हजुर हजुर।
अनि एउटा अब कुटी काट्ने मिसिन क्यान्सल भयो, स्प्रे गर्ने ट्याङ्की भरेको त्यो पनि क्यान्सल भयो।
पालिकाबाट अहिलेसम्म केही ल्याउनु भएको छैन तपाईँले?
उयो एउटा सोलर चाहिँ ल्याएको छ, अरू केही पनि छैन।
सोलर चाहिँ ल्याउनु भएको छ,
सोलर चाहिँ ल्याएको छ, हो भएको कुरा भन्नुपर्छ होइन। सोलर चाहिँ ल्याएको छ, अरू केही छैन सर। अब
त्यो ठुलो कुरो हो नि त। कति बिघामा लगाउनु भएको छ धान खेती?
ए यो के बन्द कि के अध्याय कस्तो के हो दिदी? ए कति जति फल्छ 1.5 बिघामा? 120 मन जति फल्छ। ए खर्च पनि हुन्छ होला नि त दिदी? ट्र्याक्टर भन्नु होइन? ए हजुरले ट्र्याक्टरको खर्च आफै तिर्नुपर्छ? ए वर्षको ठेक्का गर्दा हजुरलाई फाइदा होला नि त होइन र?
हजुरले हामी चाहिँ आज महिनावारी कानेफेरो 2 मा आएको छौँ। हामी बाटोदेखि धेरै टाढा आइसकेका छौँ। त्यो फाँटभित्र हजुरले देख्न सक्नुहुन्छ वरिपरि। यहाँ चाहिँ हाम्रो अनिता दिदीको पाडीलाई सुई हान्नलाई हामी धेरै टाढा बाटो छेउदेखि गाडी रोकेर लगभग 2 किलोमिटरभित्र खेती गरेको ठाउँमा पक्का लाउनु भएको रहेछ। हामी आएको छौँ त्यहाँ। अहिले चाहिँ अब दिदीले पाडी ल्याउँदा हुन्छ। हेर्नु हजुरले देख्न सक्नुहुन्छ हामी चाहिँ धेरै टाढा सबैतिर फाँट देख्नु।
अब 900 बोट उमारेको छु, अब कति
900 बोट उमार्नु भएको छ। त्यसको ब्याड चाहिँ कहाँ राख्नु भएको छ?
त्यही खोरदेखि उतापट्टि।
ए तपाईँको पछाडि।
हजुर,
यो चाहिँ कहाँ पालिकाले दिएको कि तपाईँले?
म आफै व्यक्तिगत।
ए ठिक छ, राम्रो गर्नुभयो दिदी, त्यसरी नै गर्ने हो।
अब यो 50 केजीको आलु रोप्ने खुर्सानी,
कहाँनिर कुन प्लटमा तपाईँको रोप्ने? यो यहाँ आलु रोपिसकेको छ।
यो आलु रोपिसकेको छु उतापट्टि
तपाईँले खोर्सानी चाहिँ कहाँ रोप्नुहुन्छ? यहाँ रोप्ने? ए
आएको छु। नर माया के भन्नु,
हजुरले देख्न सक्नुहुन्छ दिदीले पाडा ल्याइसक्नुभयो। अलि छोटो बनाउनु दिदी। यसलाई चाहिँ हामी सुई हान्छौँ। दिदी को यो सानो नै बाछी होइन र बिरामी भएको? अहिले त मजाको भएछ त।
तपाईँले दबाई राख्नु त भन्छ मैले अघि नै
यो त धेरै राम्रो। यसको कहाँ पो घाउ थियो दिदी? घाउ नै पो देखिन छोडेछ त।
खुट्टाभरि घाउ थियो।
सबैतिर घाउ थियो, यहाँ कस्तामा त यस्तामा त कहाँ घाउ पनि थियो नि यहाँ त।
ए
ए सर्दै नि डराउनु थाल्यो अब।
मलाई चिन्छ नि त।
त्यसै रसी हानेको भन अनि
डराउनु थाल्यो।
त्यसको कति दिनमा निको भयो दिदी मैले सुई हानेको?
खोइ त्यो त मलाई पनि थाहा भयो।
लगभग हप्ता 10 दिनमा चाहिँ अलिक सुक्खा हुँदै गयो होला।
सुक्खा हुँदै 10-12 दिनमा चाहिँ सुक्खा पुरै सुक्खा हुन थालेको थियो।
ए त्यहाँको पनि ठिक भयो नि?
त्यहाँको
त्यो गोरू बाछी ठिक भयो?
ठिक भयो, ठिक भयो।
ए नभए ठिक नभएको त फोन गरिहाल्थेँ नि।
फेरि पनि गरिहाल्नुहुन्थ्यो नि, ठिक भयो होला।
त्यो छ जस राम्रो भएछ, खुसी लाग्यो। किनभने यतिको बाछा राम्रो थियो नि त बाछी, त्यहाँ झन् यहाँको भन्दा त्यहाँको राम्रो थियो।
त्यो त राम्रो खालको हो नि त, झन् जातै राम्रोमा आउने हो।
ऊ होइन, अब त्यो होइन भर्ना भइसक्यो त, त्यो त
त्यो भर्ना भइसक्यो
भयो भइसक्यो।
हो र? त्यो त नि यत्रो यत्रो खुट्टा भइसकेको थियो नि त। यहाँ चाहिँ के लगाउनु भएको छ दिदी?
यो के लगाएको छु नि म, यता चाहिँ राई साग लगाएको छु।
हजुर,
कुखुराले ऊ चलाएर
यो कुन खोर्सानी हो थाहा छ? जात कुन जात हो?
1701 नामदारी।
1700। कहाँदेखि ल्याउनु भयो दिदी बिउ?
यो दलालबाट दोकानबाट ल्याएको।
ए हजुर, राम्रो छ। कति सङ्ख्या कति छ अरे?
900देखि धेर छ।
हजुर
मैले चाहिँ फेरि 900 चाहिँ एकदम अटकल उ गरेको छु।
हजुर,
5 ग्राम छ।
तिते करेला पनि रहेछ नि त। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ हजुरहरू खोर्सानीको बेडा बनाउँदै हुनुहुन्छ भने चाहिँ यो तरिकाले चाहिँ तपाईँले ब्याड चाहिँ बनाउनु होला। अलिकति व्यवस्थित भएन दिदी, यो टनेल लाएर चाहिँ गर्नु पर्थ्यो।
यो के अरे 2 टन लाएको थियौँ, अनि कुखुराहरू चलाउँछ नि त, झुल लगाएको छु मैले, मजाले बनाएको थिएँ।
ए टनेल लाउनु भएको थियो? ए हजुर, भनेर चाहिँ झुल लाउनु भएको। ए कति 900 जति होला होइन त?
हजुर, 900 छ।
ए राम्रो। र त यो तपाईँले यो खोर्सानी लाउँदै हुनुहुन्छ नि, यो खोर्सानी चाहिँ व्यक्तिगत रूपमा तपाईँले एकलौटी तरिकाले लाउन आँट्नु भएको कि अरू कसैसँग मिलेर?
हजुर हजुर, म एक्लै गर्छु सर।
एक्लै लाउन आँट्नु भएको होइन?
हजुर, मैले पोहोर 400 450मा अब कति 2.5-3 क्विन्टल उयो गरेको थिएँ, निकालेको थिएँ।
ल हस्। कति जति फाइदा भएको थियो?
450। फाइदा त अब धेरै लगानी लागेन होइन, अब मल खाद 5 केजी अनि यो बिउ मात्रै त्यत्तिकै।
ए कतिको बेच्नुभयो?
15,000को एक लटमा मात्रै निकाल्नु पाएन नि त, पानी परेपछि सबै बोटहरू मऱ्यो खेतमै।
15,000 है? ए लागत चाहिँ तपाईँको कति थियो?
लागत त धेरै थिएन त्यो 400 अनि यता मलको 5 केजीको डिएपीको।
400। डिएपी 50 रुपियाँ केजी, 250।
हजुर हजुर, त्यति नै हो।
250 र 400 गरेर तपाईँको लु 1000 रुपियाँ भए पनि तपाईँको 14,000 त खुद नाफा भयो नि त।
15 नाफा भयो,
खुर्सानीबाट पनि धेरै फाइदा हुन्छ भन्ने कुरा चाहिँ तपाईँको।
फाइदा हुन्छ।
अब योचोटि झन् तपाईँले सङ्ख्या बढाउनु भयो होइन त?
हजुर हजुर,
सङ्ख्या बढाउनु भयो, 900 जति हाराहारी तपाईँले लगाउँदै हुन्छ, योचोटि झन् अलिक राम्रो होला।
किनभने एउटा बोटमा 3-4 केजी भन्दा धेर फल्छ नि त, मैले 1 केजी मात्रै उ गरेको छु नि त।
एउटा बोटमा 4 केजी?
5-6 केजीसम्म 2 पल्ट 3 पल्ट टिप्नुपर्छ नि त। मैले मात्रै एकवटा बोटको 1 केजी मात्रै उ गर्दा पनि फाइदा छ क्या, घाटा छैन।
हो, कसरी केजी बेच्नुहुन्छ?
100 रुपियाँ 120 रुपियाँ केजी।
100 रुपियाँ केजी, 120 रुपियाँ केजी भनेको एउटै बोटबाट तपाईँको 4 केजी 5 केजी भइदियो भने त तपाईँलाई धेरै फाइदा हो नि त, खर्च पनि तपाईँको कम लाग्यो।
फाइदा हुन्छ, कम लाग्यो, तर धेरै फाइदा छ खुर्सानीबाट।
हो, फाइदा छ।
किनभने अब 400-450 बोट इन्टु अब 100 केजीले उ गर्दा पनि 100 रुपियाँ दरले उ गर्दा पनि त धेरै हुन्छ नि त।
हो, योचोटि झन् तपाईँलाई राम्रो हुन्छ, भाउ पनि भेट्न पर्यो नि त सिजनमा।
अनि त्यही भएर।
यो अस्ति बेलुका अलिअलि खोले खायो होइन, हिजोदेखिको यसले मुखमा केही न पानी न खोले न केही ऊ केही पनि भएको छैन।
कहिलेदेखि बिरामी भएको? हजुर,
बिहाको 1.5 महिना भयो।
यसलाई के औषधि उपचार गरेको छ छैन?
यसलाई औषधि उपचार भन्ने कुरो ए त्यो खोल्नेले
सम्पूर्ण किसान साथीहरू नमस्ते। यो चाहिँ कानखोरी गाउँपालिका वडा नम्बर 3 तल्लो हरपुर अन्तर्गत एकजना दाईको गाई चाहिँ 2-3 दिन अगाडिदेखि घाँसकोले पनि खाइरहेको अवस्था थिएन र रेगुलर डाइरिया गरिरहेको थियो। त्यो गाईलाई चाहिँ हामीले अहिले स्लाइन दिइरहेछौँ। स्लाइन दिइसकेपछि विभिन्न औषधिहरू चलाएका छौँ। अघिसम्म कस्तो थियो दाइ?
अघि गाई साह्रै नै थियो होइन, घाँस खोले केही नखाने 2 दिन भएको थियो।
हजुर हजुर हजुर।
अहिले गाई सुधार हुँदैछ, औषधि पानी गरियो,
अघिसम्म तपाईँको थुतुनोहरू पनि सुक्खा थियो नि त है?
सबै सुक्खा थियो, केही थिएन, यो पुरै सुक्खा थियो। अहिले रसाउन थालेको छ।
अरू केही औषधिहरू योभन्दा अगाडि चलाउनु भएको थियो थिएन?
औषधि योभन्दा अगाडि चलाएको थियो, अब त्यसले काम गरेन, 20को 19 पनि भएन।
20को 19 पनि भएन नि। अहिले हामीले स्लाइन लगाएको कति भयो?
स्लाइन लगाएको 15 मिनट जति भयो,
अहिले तपाईँको धेरै सुधार भएको छ नि त होइन?
अहिले सुधार हुँदैछ गाई, जस
थुतुनो सुक्खा भएको छ, सुक्खा भएको थियो, अहिले तपाईँको पसिनाहरू आउन थालेको छ।
रसाउँदैछ, जस पसिनाहरू आउँदैछ, ठुलो ठुलो कुरो जस
अहिलेको लागि त्यो नै ठुलो कुरो हो है। अब बिस्तारै यसले औषधिहरू पनि लाग्न टाइम लाग्छ नि त, अझै 6 घन्टा जति औषधिहरू लाग्न बाँकी छ।
लाग्छ,
सब ठिक होस् होइन। बेलुकातिर म आएर एकचोटि फेरि हेरिदिन्छु कस्तो हुन्छ है।
हुन्छ सर, हुन्छ।
ल हस्, धन्यवाद। कस्तो देखिन थालिहाल्यो नि गाई, कि लागेन तपाईँलाई त्यस्तो?
गाईहरू देखियो होइन, मलाई लागेको छ। तपाईँको त्यो जुन अनुहारको चेहरै गरेर थाहा भइहाल्छ नि गाई।
अब यो बाछाको हेर्नु त थुतुनोमा तपाईँको हल्का तपाईँ पसिना जस्तो छ नि त। अघि त्यसको पुरै तपाईँको त्यो सुक्खा थियो।
सुक्खा।
सम्पूर्ण किसान साथीहरू, आज हामी कानफेरी गाउँपालिका 3 तल्लो हरपुर अन्तर्गत एकजना दाईको गाई चाहिँ हिजोदेखि घाँस खोले पनि खाइरहेको अवस्था थिएन र धेरै कमजोरी भएको थियो। बसेको ठाउँबाट उठ्नलाई अझ गाह्रो मानिरहेको थियो, लल्ला जस्तो लरबरलाए जस्तो गरिरहेको थियो।
उठ्ने गाह्रो मानेको थियो।
हजुर, अब यहाँका केही प्राविधिक साथीहरूलाई औषधि उपचार गर्न लगाए पनि 20को 19 नभएपछि मैले रेगुलर हिजो बेलुका, हिजो बिहान र आज रेगुलर स्लाइन दिइसके पछाडि गाई चाहिँ अहिले मजाले घाँस खोली खान थालिसकेको छ, उग्राउन पनि थालिसकेको छ र दिसा पिसाब राम्रो छ। अहिले कस्तो हुन्छ म हजुरहरूलाई जानकारी गराउँछु, सँगसँगै केही भन्दिनँ दाजु।
गाई जस बिरामी थियो, गाई घाँस खोले सबै माया मारेको थियो। अब यतैको प्राविधिक लगाइयो, भएन। अनि उहाँसँग नम्बर खोजियो, उहाँको फोन गरेर उहाँ आउनुभयो। हिजो बिहान उहाँ आउँदाखेरि गाई बसेर उठ्ने अवस्था थिएन, घाँस खोले पानी सबै माया मारेको थियो।
हजुर,
उहाँहरू हिजो बिहान पनि स्लाइन लगाइयो, बेलुका पनि लगाइयो। अब अहिले लगायो, गाई एकदम ठिक छ, सुधार भयो होइन।
घाँस खोली मजाले खान थाल्यो नि?
घाँस खोले मजाले खाइरहेछ, खान्छ, सुधार भयो होइन।
हजुर,
यसमा हामी खुसी छौँ।
ल हस्, धन्यवाद।
हस् त, धन्यवाद।
कहिले कहिले ब्याएको हो यो?
आज 9 दिन भयो।
आज के बार
यो दुध नआउन छोडेको, त्यो गाँठा बसेको चाहिँ कति दिन भयो?
यो नि 3 दिन, त्यही दिन होइन, 3 दिन भयो कि मैले गाईले
त्यही।
अनि त्यतिखेर भने हुँदैन थियो त।
होइन कि मान्छेहरू अनेकै भन्नु सेक्नु। यो बाबाले म भन्छु कति यो ग्वाली हटाउने र भने त्यही त सबै
खै सेकेर भयो त, मासतिर अस्ति भयो भएन नि त। मान्छेको कुरा सुन्ने होइन नि
नर्मल छ क्या।
मान्छे सबै खालको हुँदैन कि राम्रो
त आमा। यतिको गाई बिग्रियो भने त्यो हो नि त।
हो। अब नजानु कहिले पनि भएको थिएन त के थाहा।
हो, गाई फेरि राम्रो रहेछ।
अनि
टाउकोहरू हल्लाउनु नदिनु ल।
ए गरु र के दवा गर्छिन्।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेफेरी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत हामीले एकजना दिदीको गाईलाई चाहिँ विगत 5 दिनभन्दा अगाडिदेखि थुनेलो भएको कारणले गर्दा र किटोसिस पनि भएको कारणले गर्दाखेरि गाईको थुन चाहिँ दुईवटा थुन बिग्रिएको थियो र एउटा थुन चाहिँ निकै धेरै नै बिग्रिसकेको थियो। त्यो थुनबाट चाहिँ तपाईँको दुधहरू पनि आउनलाई बन्द भइसकेको थियो र थुनबाट दुध नआइकन ब्लकेज भएको थियो। हामीले जुन औषधि उपचार गरिसके पछाडि अहिले गाईको थुन चारवटै थुनबाट रेगुलर दुध आउन थालेको छ। के छ दिदी, गाई अहिले कस्तो छ?
ठिकै छ, पहिले
के चारवटै थुनबाट दुध आउन थाल्यो?
आयो, तर यो थुनले बिग्रिँदाखेरि दुधै नआउने।
हजुर। ए, अहिले दुध कति दिँदैछ त?
अस्ति त पहिले पहिले त 2 लिटर 2 ग्राम 3 ग्राम आउँथ्यो, आज 2 लिटर 8 ग्राम आयो।
2 लिटर दुध त्यसो भए बढ्यो होइन त?
अलिकति
चारवटै थुनबाट दुध आइरहेछ नि।
त्यो जुन धेरै बिग्रेको थियो नि त्यो त एक थोपा पनि नआउने, आज एक पाउ जति आयो।
हजुर, एक पाउ जति आयो है, त्यो नै ठुलो कुरो हो दिदी। हस् हस्, धन्यवाद।
धन्यवाद।